Charles law. At constant pressure, the volume of fixed mass of a gas increases or decreases by 1 upon 273 part of its original volume at 0 degree Celsius per degree Celsius rise or fall of its temperature. यसको मतलब चाहिँ के हो भने एउटा ग्यास छ अरे यहाँ, यो ग्यास यति छ, यसको भल्युम थाहा छैन हामीलाई। सपोज यसको भल्युम हामीले मानिदिउँ भी not, volume यो ग्यासको भी नट। यति बेला टेम्परेचर चाहिँ थियो 0 डिग्री सेल्सियस। कुरा बुझ्यौ? टेम्परेचर कति थियो अरे? 0 डिग्री सेल्सियस। अब एउटा कुरा म तिमीलाई भनिहाल्छु, जस्तो कि एउटा डल्लै यो सर्कललाई चार टुक्रा बनायो भने एक टुक्राको भ्यालु कति?
4 divided by 1.
यो वानलाई यस्तो पारा डिभाइड गर्नुपर्छ होइन? यो एक टुक्राको भ्यालु निकाल्दाखेरि चाहिँ कतिवटा टुक्रा भएको छ यहाँ?
चार टुक्रा।
चारवटा।
यो वान डल्लैलाई चाहिँ चार टुक्रा बनाएको, एक टुक्राको भ्यालु 1/4। यस्तो 1/4 जोड्यो भने चारवटा 1/4 जोड्दा त कति हुन्छ? 4 4 4 4को एलसिएम यहाँ कति रहन्छ?
4.
4 1 जा 4, 1 1 जा
1 plus 1 plus 1 plus 4 4
कति भयो? मुनि काटेर कति आयो? भनेपछि यो यस्तो टुक्राहरू 1 2 3 चारवटा टुक्रा जोड्यो भने चाहिँ कति हुँदो रहेछ? फेरि डल्लै हुन्छ। भन्नुको मतलब बुझ्यौ? यसलाई चार टुक्रा बराबरी बनायो भने एक टुक्राको भ्यालु कति हुन्छ अरे?
1 by 4.
भन्नु मतलब यो चाहिँ एक टुक्राको भ्यालु, यस्तो चारवटा जोड्यो भने फेरि डल्लै बनिन्छ नि त, यो 1 2 3 4। कुरा बुझ्यौ? त्यस्तै एउटा जस्तो कि नम्बर छ एउटा, 10लाई दुई टुक्रा बनायो भने एक टुक्राको भ्यालु कति?
5.
10 by
10/2।
10 by 2.
10/2 भनेको एक टुक्राको भ्यालु 5 हुन्छ। 5 र 5 जोड्यो भने 10 हुन्छ। कुरा बुझ्यौ? एउटा नम्बर 10लाई चार टुक्रा बनायो भने
By 4.
10 by 4.
10/4। एक सौलाई 72वटा टुक्रा बनायो भने
By 72.
100 by 7.
बाई 72। कुरा बुझ्यौ? जतिवटा टुक्रा बनाउँछ त्यो चाहिँ डिनोमिनेटरमा आउनुपर्छ, बुझ्यौ? भनेपछि डल्लै एक्स छ अरे, एक्सलाई 5 टुक्रा बनायो भने
X by 5.
X by 5.
X by 5। त्यसरी नै भी नट छ अरे, भी नटलाई 273वटा टुक्रा बनायो भने
By 270.
V naught by 270.
V number by 273। Charles लले के भन्दैछ बुझ्यो होइन? यो फ्र्याक्सन बुझ्यौ?
Yes, sir.
एउटा ग्यास जसको मास चाहिँ फिक्स छ, मास अफ the gas के छ?
6.
मास फिक्स छ। जति यहाँ ग्यास पहिला थियो त्यति नै, अब यहाँदेखि नयाँ ग्यास थपिँदैन पनि, यहाँ भएको ग्यास निक्लिँदैन पनि, mass of the gas fix छ। त्यति बेला यो ग्यासको टेम्परेचर 0 डिग्री सेल्सियस थियो अनि ग्यासको भल्युम चाहिँ कति थियो? भी not. Charles लले भन्छ यदि यो ग्यासको टेम्परेचर हिट गरिवरिकन हल्का हिट गरेर 1 डिग्री सेल्सियस बढाइदियो भने अब नयाँ टेम्परेचर कति हुन्छ?
1
जिरोमा 1 डिग्री बढ्दा 1 डिग्री हुन्छ होइन? 1 डिग्री सेल्सियस भयो भने यो टोटल भल्युम भी not थियो, टोटल भल्युम कति थियो?
V naught.
V naught.
त्यो भी नट भल्युमलाई 273वटा टुक्रा बनाउँदा, 273वटा टुक्रा बनाउँदा एक टुक्राको भ्याल्यु जति हुन्छ त्यति भल्युम चाहिँ यहाँ के हुन्छ? थपिन्छ। भी not by 273 चाहिँ यहाँ के हुन्छ? एड हुन्छ। अलिकति भल्युम यहाँ एड हुन्छ। कुरा बुझ्यौ? टोटल भल्युम 0 डिग्री सेल्सियसमा जति थियो नि, 0 डिग्री सेल्सियसमा टोटल भल्युम कति थियो?
V naught.
भी नट थियो। यो भी नट भल्युमको 273वटा टुक्रा, सानो सानो टुक्रा बनाउँदा एक टुक्राको भ्यालु कति हुन्छ?
V naught by 270.
V naught by 1 2 7.
भी not by 270। यति भल्युम चाहिँ यहाँ के हुन्छ अरे? एड हुन्छ। 1 डिग्री सेल्सियस बढायो भने। 2 डिग्री सेल्सियस बढायो, अझै हिट गर्यो, अब ग्यासको के अरे टेम्परेचर कति भयो?
2 degree Celsius.
2 degree Celsius भयो भने दुई टुक्रा भल्युम बढ्छ। कति हुन्छ? भी not by 273। यो त पहिल्यै थियो, अब यहाँनिर 2, अझै भी not by 273 भनेको नि त्यो हो नि त।
Yes, sir.
अर्को टुक्रा जोड्नु भनेको नि यो र यो एलसिएम कति हुन्छ?
273.
माथि कति भयो? V naught plus V naught, V naught plus V naught कति हुन्छ?
V naught. 2 V naught.
2 V naught by 273। यो आउँछ होइन लास्टमा? अनि यस्तो लामो किन लेख्नु हामी?
Yes, sir.
यस्तो लेख्नुभन्दा बरु यहीँ 2 लेखिदिउँ न सिधै, दुई टुक्रा। टेम्परेचर अझै बढाएर 5 डिग्री सेल्सियस बनायो भने
5.
5वटा टुक्रा बढ्छ। कुरा बुझ्यौ?
Yes, sir.
यो टोटल भल्युम 0 डिग्री सेल्सियसमा हुँदा जति थियो त्यो भल्युमको 273वटा टुक्रा बनाउँदा एक टुक्राको भल्युम जति हुन्छ त्यति नै भल्युम चाहिँ 1 डिग्री सेल्सियसमा बढ्छ। 2 डिग्री सेल्सियसमा 2 टुक्राको भल्युम बढ्छ, 5 डिग्री सेल्सियसमा 5 टुक्राको भल्युम बढ्छ। तर यदि टेम्परेचर घटायो भने, अब यहाँबाट हिट निकाल्यो भने चाहिँ, हिट निकाल्यो भने टेम्परेचर घट्छ होइन? जस्तै हाम्रो रेफ्रिजरेटरमा के गर्छ, हिट निकाल्छ होइन?
Yes, sir.
त्यस्तै हिट निकाल्यो भने चाहिँ टेम्परेचर घट्छ। पहिला त 0 डिग्री सेल्सियस थियो, ग्यासको भल्युम कति थियो?
V naught
V not थियो। अब टेम्परेचर घटाएर -1 डिग्री सेल्सियस बनायो भने अब यो भल्युम के हुँदो रहेछ? अलिकति भल्युम घट्छ। कति भल्युम घट्छ भन्दा
minus V
ओहो खोइ हो V naught by
Minus 1 minus V naught by
minus V naught by 273.
273 होइन? यति भल्युम माइनस हुन्छ। माइनस चाहिँ किन भनेको निक्लेको भनेको नि, एक टुक्राकै भल्युम निक्लिन्छ। समझमा आयो?
Yes, sir.
-5 degree Celsius बनायो भने
minus 5
Minus 5 V naught by 270.
यति कुरा बुझ्दैछ? बुझ्यो होइन? चार्ल्स ल के हो, चार्ल्स लले भन्नु खोजेको? त्यसो नि चार्ल्स ललाई म मजाले लेखिदिन्छु। लेट, अब चार्ल्स लको डेरिभेसन ल, mathematical explanation. Let the volume of fixed mass of gas at 0 degree Celsius be V naught. हामीले मान्यौँ एउटा फिक्स्ड मास अफ ग्यासको जसको टेम्परेचर 0 डिग्री सेल्सियस थियो त्यसको भल्युम कति मान्यौँ? भी नट होइन? भनेपछि volume of gas at 1 degree Celsius कति हुन्छ? भी वानले रिप्रेजेन्ट गरिदिउँ न ल। 1 डिग्री सेल्सियसमा volume of gas at 1 degree सेल्सियसलाई चाहिँ हामी भी वानले रिप्रेजेन्ट गर्छौँ। Volume of gas at 1 degree Celsius कति हुन्छ? भी वान इक्वल टु पहिलाको भल्युम त छँदैछ भी नट, त्यसमा कति जोडिन्छ अरे? यो 0 डिग्री सेल्सियसमा हुँदा जति भल्युम थियो त्यसको 273वटा टुक्रा पर्दा एक टुक्राको भल्युम जति हुन्छ त्यति जोडिन्छ होइन?
Yes, sir.
यो ओरिजिनल भल्युम भी not थियो, त्यसमा कति जोडियो अरे?
1 by 270.
V naught by 273 यति जोडियो होइन?
273.
भनेपछि यसलाई म भी not common निकालिदिन्छु, भी नट होइन? अनि यो भी नटको जग्गामा के रहन्छ?
1
प्लस यो भी नटको जग्गामा कति रहन्छ?
1
बाई 273 यो हुन्छ होइन? कुरा बुझ्दैछौ? त्यसरी नै volume of gas at 5 degree Celsius कति हुन्छ? भी फाइभले लेखिदिउँ, यो भी नट यहाँ लेखिदिउँ 1, यो प्लसको जग्गामा अब के आउँछ? -5 बाई,
273
बुझेनौ? बुझेनौ होइन त? अच्छा, 5 टुक्रा घट्छ। पहिला भल्युम कति थियो?
V naught
0 Degree Celsius volume V naught थियो।
V naught.
टेम्परेचर घट्यो, ए जोडियो प्लस 5 प्लस जोडियो plus 5 V naught by 270, 5 टुक्रा होइन त?
273
म त माइनस सोचिरहेको छु नि त। यो भी नट र भी not common निकालिदियो, भित्र के बस्छ? 1 plus 5 by 273। अब बार बार यो नलेखी बसौँ, डाइरेक्ट यस्तो फर्ममा लैजाउँ ल। Therefore volume of gas at -5 degree Celsius, मैले त यो सोच्दैछु नि त माइनसमा गइसक्यो भनेर। -5 भी -5ले रिप्रेजेन्ट गरिदिउँ। कति हुन्छ ग्यासको भल्युम -5मा?
V naught
भी not,
Minus
यहाँनिर ओरिजिनल्ली हो भने त भी not minus 5वटा टुक्रा अपन 273 हुन्छ। यानि कि भी not common निकालिदियो, 1 माइनस 5, यो भी नट त बाहिर गएको, यो 5 रह्यो, मुनि कति रह्यो?
273.
यस्तो हुन्छ नि त। त्यसो भने भल्युम अफ ग्यास अब general equation at T degree Celsius, T degree सेल्सियसमा कति हुन्छ?
VT
भिटीले रिप्रेजेन्ट गरिदिउँ। भिटी इक्वल टु के हुन्छ?
V naught
V naught
V naught 1 plus T by
by 273.
by 270.
273। यहाँ 5 हुँदाखेरि कति थियो? 1 plus 5 by 273, -5 हुँदा 1 minus 5 by 273, T हुँदाखेरि 1 plus T by 273। यो चाहिँ हो चार्ल्स लको इक्वेसन समझमा आयो? भल्युम अफ ग्यास एट, यो लेख्नु पर्दैन, यहाँदेखि उँधो यति चाहिँ लेख्नै पर्दैन। यो लेखिदिनु एउटा जनरल उयसको लागि, अनि यो लेखिदिनुहोस् सिधै। ल, volume of gas at T degree Celsius चाहिँ यो हुन्छ।